वास्तवमा यो कमेडी प्रश्न हो यो, होइन? के चलेको छ अब? हामी चाहिँ अब त्यो के अरे हाम्रो क्यारेक्टरलाई होइन एकदमै सुहाउने नाम भएको हुनाले यो गोपी भन्ने छानेको हो होइन। यसमा चाहिँ त्यो कुनै अरू केही त्यस्तो छैन, त्यस्तो चाहिँ छैन। नाम क्यारेक्टरलाई सुहाउने खालको, कथालाई सुहाउने खालको नाम हो यो टाइटल चाहिँ। के?
मैले थाहा रहेछ त्यो दुईटा सपना।
यसमा कास्टको विषयमा चाहिँ मेरो केही पनि यो सबै यो क्रिएटिभ टिमले गर्ने काम हो, यसमा मेरो केही पनि हात छैन। र अर्को मेरो दुईवटा सपना भनेको म आफैले केही गरिरहेको थिएँ, तपाईँहरूले देखिरहनु भएको छ, म आफैले मिडिया हाउस अनलाइन चलाइरहेको र यो मेरो अर्को फिल्म, यसमा चाहिँ म फिल्म क्षेत्रमा हात हाल्ने मेरो सपना, दुईवटा सपना त्यहाँनिर थियो। तपाईँले अब के बुझ्नुभयो त्यसमा तपाईँको विचार?
फिल्म भनेको, फिल्मको पहिलो उद्देश्य भनेको मनोरञ्जन नै हो होइन। तपाईँको चाहिँ फिल्म हेर्दाखेरि 2 घन्टासम्म फिल्मले बाँध्नु पऱ्यो दर्शकलाई, त्यो मेरो पहिलो मेरो उद्देश्य त्यही हो। तर फिल्म हेरिसकेपछि चाहिँ दर्शकले केही न केही चाहिँ सोच्न बाध्य होस् होइन। 2 घन्टाको सफर जर्नी यात्रापछि मान्छेले केही न केही चाहिँ सिकोस् भन्ने चाहिँ मेरो एउटा चाहिँ छ त्यो।
होइन, सङ्ख्या बढाउनु पर्छ भन्ने कुरामा म सहमत छैन, किनभने एउटा अभिनेताको लागि फरक खालको कथा, मौलिक विषयवस्तुमाथि बन्ने फिल्मको अफर आउनु चाहिँ एउटा सुखद कुरा हो अभिनेताको लागि, अभिनेत्रीको लागि, सबैको लागि। र यो फिल्म त्यस्तै थियो, त्यसकारण मैले चाहिँ कुरा गरेँ उहाँहरूसँग। मेरो फिल्म त 3वटा छ यो वर्षको लागि, हामीले कसरी प्लानिङ गर्ने गर्दाखेरि हामीले रिलिजमा त्यो डिस्टर्ब नहुने गरी गरौँ, त्यसले गर्दाखेरि केही असर हुँदैन भन्ने हिसाबले गरे हो। र अब यो नयाँ विषय र राम्रो स्क्रिप्ट आउँदाखेरि मैले छोडेँ भने त्यो चाहिँ अलि मेरो त्यो कलाकारितालाई पनि न्याय हुँदैन भन्ने लागेर अनि मैले काम गरेँ।
खासमा खगेन्द्र दाइले प्रायः आफ्नै स्क्रिप्टमा काम गर्नुहुन्छ।
हजुर।
उहाँ भएको फिल्ममा चाहिँ स्क्रिप्टमा चाहिँ तपाईँमाथि कुनै दबाब दिनुहुन्छ उहाँले?
हजुर। होइन, के भयो भनेदेखि उहाँसँग कुरा हुने बेलामा विराटनगर थिएँ, उहाँले ड्राफ्ट पढ्नु भएको छ। अब त्यो चाहिँ के हुन्छ भने आफै राइटर भइसकेपछि मेरो लागि त एकदम सजिलो हो, म चाहिँ त्यसलाई दबाबको रूपमा लिन, उहाँको इनपुटले चाहिँ मेरो नाममा आउने स्क्रिप्ट चाहिँ अझ बलियो हुन्छ भन्ने मैले विश्वास ल्याएको छु। मैले दबाब फिल गरेको छैन, किनभने राइटरको पीडा राइटरलाई थाहा हुन्छ होइन। त्यो भएको हुनाले त्यो मैले दबाब फिल गरेको छैन। हामी एउटा पोजिटिभ माइन्डसेटमा हामीले जे सब्जेक्ट उठाएको छौँ त्यसलाई चाहिँ पूर्ण रूपमा न्याय गर्ने हिसाबले चाहिँ हामी मिलेर काम गर्छौँ, त्यसलाई मैले दबाबको रूपमा चाहिँ लिँदिनँ।
एउटा बजारमा मैले सुन्न आए अनुसार चाहिँ
एकै ठाउँबाट।
मैले सुन्न आए अनुसार चाहिँ तपाईँले फिल्मको स्क्रिप्ट वा टिमभन्दा पनि डाइरेक्टरलाई हेरेर चाहिँ खासमा फिल्म साइन गर्नुभएको।
कस्तो अरे?
डाइरेक्टरलाई हेरेर चाहिँ तपाईँले फिल्म साइन गर्नुभयो, उहाँसँगको सम्बन्धको आधारमा चाहिँ फिल्म साइन गर्नुभएको?
त्यस्तो सम्बन्धको आधारमा फिल्म साइन गर्ने भए त मेरा अत्यन्तै नजिकका मित्रहरू धेरै डाइरेक्टरहरू हुनुहुन्छ, त्यसरी मैले कहिले पनि गर्दिनँ। यसको छोटो उत्तर यही नै हुन्छ।
निर्देशकजीलाई एउटा प्रश्न, यतिखेर हास्य व्यङ्ग्य र अलिकति कमेडी जेनराको धेरै जसो चलचित्रहरू बन्ने गरेको छ र त्यसमा विज्ञापनलाई पनि धेरै प्रायोरिटी दिने गरेको छ। तपाईँको यो गोपी चलचित्रमा त्यस्ता किसिमका हामीले देख्न पाउँछौँ कि पाउँदैनौँ?
स्वर थियो त।
म चाहिँ के मान्यता राख्छु भने बजारमा के चलेको छ त्यही बनाउने भन्दाखेरि पनि आफूलाई के देखाउनु मन लागेको छ त्यो चाहिँ देखाउने हो होइन। जस्तो मसँग एउटा कथा, मलाई त्यो कथाले चाहिँ एकदमै झकझकाइरहेको थियो र त्यही कथा देखाउनुपर्छ दर्शकलाई भन्ने लागेर मैले त्यो देखाउन खोजेको हो। दर्शकलाई चाहिँ फेरि मनोरञ्जन दिलाउनको लागि चाहिँ एक्सन अथवा कमेडी मात्रैले मात्रै मनोरञ्जन दिन्छ भन्ने होइन, अरू पनि छ होइन। अरूले जस्तो चाहिँ त्यसको इमोसन्सले पनि मनोरञ्जन दिलाउन सक्छ। अनि अब यसमा त्यस्तो कमेडी चाहिँ हुँदैन, तर ह्युमरको मात्रा चाहिँ धेरै हुन्छ यसमा होइन। त्यस्तो म चाहिँ कस्तो भने मार्केटमा के चलेको छ भन्नु, मार्केटमा चलाउनु त अहिले अनमोल केसी र प्रदीप खड्का चलेको छ नि। अब यहाँ खगेन्द्र लामिछानेले त फिल्मले त पैसा भयङ्कर कमाएको छैन नि त।
होइन? मार्केटमा चल्यो भने त म त अनमोल केसी पछि नै पुग्थेँ होला म।
पृथक विषयमा चलचित्र निर्माणको क्रमलाई अगाडि बढाउनु भएको छ। गोपीका कुराकानी गर्दाखेरि कलाकारहरू खगेन्द्र लामिछाने, सुरक्षा पन्त, अङ्कित खड्का, प्रकाश घिमिरे हुनुहुन्छ र अन्य कलाकारहरू अझै पनि फाइनल हुन बाँकी छ। अन्य कलाकारहरू फाइनल भइसके यहाँलाई फेरि पनि हामी जानकारी गराउनेछौँ। चलचित्रमा मुख्य सहायक निर्देशकको रूपमा तारानाथ नेउपाने हुनुहुन्छ। पब्लिसिटी डिजाइनमा तौरा क्रिएसन रहेको छ, विजय बस्याल अनि शान थापा। त्यसै गरी प्रोडक्सन म्यानेजर हुनुहुन्छ शङ्कर पाण्डे, छायाङ्कनमा शैलेन्द्र डी कार्की हुनुहुन्छ, सम्पादन निमेश श्रेष्ठले गर्दै हुनुहुन्छ, पटकथा सामिप्य राज तिमल्सिनाको भइहाल्यो। कार्यकारी निर्माताको रूपमा सुन्दर पौडेल हुनुहुन्छ, निर्माता आरोही केसी। अबको क्रममा आफ्नो भूमिका अनि चलचित्र गोपीका बारेमा केही दुई शब्द राखिदिनका लागि चलचित्रका नायक खगेन्द्र लामिछानेलाई हार्दिक अनुरोध गर्छु। खगेन्द्र लामिछाने नेपाली चलचित्रको क्षेत्रमा उहाँले अनुहार छोपेर डेब्यू गर्नुभएको थियो, त्यही अनुहार आज खोजी हुन्छ। खगेन्द्र लामिछाने यहाँको तालीको अपेक्षा गरे चलचित्र गोपीका मुख्य पात्र। त्यसै गरी चलचित्रकी अर्को मुख्य पात्र नायिका सुरक्षा पन्त, उहाँ आउँदै हुनुहुन्छ भन्ने जानकारी पाएको छु। उहाँ आए पछाडि म आसन ग्रहण गराउनेछु। त्यसै गरी चलचित्रका अर्का पात्र नायक अङ्कित खड्का, यहाँलाई पनि म स्टेजमा आमन्त्रित गर्छु। खगेन्द्र दाई सँगसँगै जुवारी खेल्नुभएको छ चलचित्र डमरुको डन्डी बियोमा। त्यस्तै गरी चलचित्र कागबेनीबाट आफ्नो स्क्रिप्ट लेखनमा डेब्यू गर्नुभएका स्क्रिप्ट राइटर, उहाँले ड्रिम्स, ए मेरो हजुर 2, पछिल्लो समय नाइँ नभन्नु ल 5 लगायतका हिट चलचित्रहरू दिइसक्नु भएको छ सामिप्य राज तिमल्सिना, यहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। त्यस्तै गरी नेपालको फोटो जर्नालिजम, फोटो पत्रकारिताको क्षेत्रमा अग्रणी स्थान ओगट्नुहुने फोटो पत्रकार सुन्दर पौडेललाई पनि म स्टेजमा आमन्त्रण गर्छु। चलचित्र गोपी मार्फत उहाँ कार्यकारी निर्माताको रूपमा नेपाली चलचित्र क्षेत्रमा आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई स्वागत। म धेरै बोल्दिनँ, मैले बोल्नुभन्दा पनि आजका हाम्रा कार्यक्रमका वा भनौँ चलचित्र गोपीका युनिटले धेरै बोल्नुभयो भने यहाँहरूका लागि त्यो महत्त्वपूर्ण भूमिका राख्नेछ। त्यसै गरी चलचित्र घामपानीका निर्माता तथा पछिल्लो समय विभिन्न चलचित्रहरू निर्माण गर्दै आउनुभएको छ रामबाबु गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। त्यसै गरी उपस्थित हुनुभएका सम्पूर्ण अग्रज पत्रकार दाईहरू, सुफलराज आचार्य देखिरहेको छु, चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटा दाईलाई देखिरहेको छु। यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अब म क्रमशः चलचित्रका बारेमा, आफ्नो भूमिकाका बारेमा, सँगसँगै चलचित्र गोपी के हो त्यसका बारेमा स्पष्ट पारिदिनु हुनका लागि सर्वप्रथम आरोही इन्टरटेनमेन्टका एमडी मणिकर्ण केसीज्यूलाई हार्दिक अनुरोध गर्छु।
Thank you. सबैजनालाई मेरो नमस्कार छ। गोपीको बारेमा त मैले भन्नुभन्दा दिपेन्द्रजीले भन्नुहुन्छ। फिल्म भनेको हामी सबैसँग जोडेको एउटा घटना नै भन्नुपर्छ। नेपाली फिल्मलाई यहाँसम्म आइपुग्नलाई अग्रजहरूले धेरै योगदान गर्नुभयो। आरोही फिल्म इन्टरटेनमेन्टले किन फिल्म बनाउँछ भन्ने कुरामा अघि एकजना मित्रले सोध्नु भएको थियो। किन बनाउँछ भन्नुभन्दा पनि एउटा फिल्म इन्डस्ट्रिज होस् भन्नको लागि मैले थोरै योगदान स्वरूप सुरुवात गरेको हो। र अब तपाईँहरूको साथ, तपाईँहरूको राम्रो प्रतिक्रिया फिल्म रिलिज भएपछि आउँछ होला, त्यसको आशा गर्दै हामीहरूलाई तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने एकदम अपेक्षाको साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदछु। Thank you.